नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आज हामी वन ऐन 2076 सम्बन्धित विशेष महत्त्वपूर्ण प्रश्नहरू समाधान गर्न गइरहेका छौँ। यदि तपाईहरु यस च्यानलमा पहिलो पटक आइपुग्नु भएको छ र वन रक्षक सम्बन्धी तयारी गर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा वन रक्षक सम्बन्धी विभिन्न भिडियोहरू छन्, गएर हेर्न सक्नुहुन्छ। अब हामी लागौँ प्रश्नहरूतर्फ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, प्रश्नहरू निकै महत्त्वपूर्ण छन्। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, वन ऐन 2076 कहिले प्रमाणीकरण भयो? 2076 6 27 गते, 76 6 26 गते, 76 6 25 गते, 76 6 24 गते। यसको एन्सर हो 2076 6 27 गते। यो प्रश्न एकदम इम्पोर्टेन्ट हुन्छ वन ऐन सम्बन्धी, वन ऐनकै भयो वन रक्षकमा, त्यही भएर चाहिँ एकदम यो चाहिँ याद गर्नुहोला। त्यस्तै अर्को प्रश्न छ प्रश्न नम्बर 2 मा, वन ऐन 2073 प्रमाणीकरण भएको कति दिनदेखि लागू भयो? 5 दिन, 8 दिन, 30 दिन, तत्कालै लागू भएको। र यसको चाहिँ के छ, प्रमाणीकरण भएको कति दिनपछि? 8 दिनपछि लागू हुने प्रावधान राखिएको थियो। यो तत्कालै धेरै जस्ता ऐनहरू चाहिँ प्रमाणीकरण हुने बित्तिकै लागू हुन्छ, तर यसमा चाहिँ विशेष प्रावधान राखिएको थियो। यो पनि प्रश्न आउन सोध्न सक्छ है। अनि अर्को हेर्नुहोस् तेस्रो नम्बरमा, अखेटा पहाड। अखेटा पहाड भन्नाले वन्यजन्तुको के कुरालाई जनाउँछ? ए जीवित शरीर, बी मृत शरीर, सी अङ्ग, डी माथिका सबै। यसको एन्सर हो डी माथिका सबै। तपाईँहरू पनि एन्सर कमेन्ट गर्दै जानुहोला, कतिवटा मिलाउनुहुन्छ चेक गर्नुहोला। त्यस्तै 4 नम्बरमा अर्को प्रश्न छ, राष्ट्रिय वनको भूस्वामित्व कुन निकायको हुन्छ? राष्ट्रिय वनको भूस्वामित्व कुन निकायको हुन्छ? डिभिजन वन कार्यालय, उपभोक्ता समूह, नेपाल सरकार, कुनै पनि होइन। राष्ट्रिय वनको भूस्वामित्व नेपाल सरकारको हुन्छ। साथीहरू, तपाईँहरू पहिलोपटक यस च्यानलमा आइपुग्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अन्य यस्तै वन रक्षक सम्बन्धी भिडियोहरू पनि आउँछ। आजको यो भिडियो वन ऐन सम्बन्धी मात्रै छ, वन नियमावली सम्बन्धी अर्को भिडियो आउनेछ। अब अर्को हेरौँ 5 नम्बरमा, गैरकाष्ठ वन पैदावार भन्नाले तलको कुन पर्दैन? वन्यजन्तु, जडीबुटी, अखेटा पहाड, कुनै पनि होइन। गैरकाष्ठ वन पैदावार भन्नाले तलका मध्ये कुन पर्दैन? गैरकाष्ठ वन पैदावारमा यो सबै पर्छ, त्यही भएर एन्सर कुनै पनि होइन है। यो सबै पर्छ, गैरकाष्ठमा पर्दैन भनेको छ, त्यही भएर कुनै पनि होइन। अनि 6 नम्बरमा अर्को प्रश्न छ, काठ वा खडा रुखमा लगाइने छाप वा निशानलाई के भनिन्छ? ए टाँचा, बी छाप, सी जडान, डी ब्लेज। यसको एन्सर हो ए टाँचा। त्यस्तै अर्को प्रश्न छ 7 नम्बरमा, डिभिजन वन कार्यालयको प्रमुख को हुन्छ? डिभिजन वन कार्यालयको प्रमुख को हुन्छ? ए डिभिजन वन अधिकृत, बी डिभिजन वन प्रमुख, सी जिल्ला प्रमुख जिल्ला अधिकारी, डी कुनै पनि होइन। यसको एन्सर हो ए डिभिजन वन अधिकृत। आजको यस भिडियो चाहिँ वन ऐन सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू मात्रै छ है। यसमा यी सबै प्रश्नहरू वन ऐनबाट मात्रै हो। वन ऐन तपाईँहरूको लागि निकै महत्त्वपूर्ण छ। यसबाट वन ऐनबाट मात्रै 5-7वटा भन्दा बढी प्रश्नहरू परिरहेको छ जुनसुकैमा तपाईँहरूको 60वटा प्रश्नमा, त्यही भएर यसलाई चाहिँ अलिकति ध्यान दिएर गर्नुहोला। अनि 8 नम्बरमा छ, वन पैदावार भन्नाले तलका मध्ये कुन पर्दछ? वन पैदावार भन्नाले तलका मध्ये कुन पर्दछ? ए काष्ठ पैदावार, बी गैरकाष्ठ वन पैदावार, सी चट्टान माटो नदीजन्य पदार्थ, डी माथिका सबै। यसको एन्सर हो डी माथिका सबै, यो सबै पर्छ है वन पैदावारमा। अनि 9 नम्बरमा छ, वातावरणीय सेवा भन्नाले तलका मध्ये कुन पर्दैन? वातावरणीय सेवामा तलका मध्ये कुन पर्दैन? ए कार्बन सेवा, बी पर्यटन, सी जैविक विविधता संरक्षण, डी माथिका सबै। यसमा पनि डी माथिका सबै। वातावरणीय सेवा भन्नाले कुन पर्दैन भनेर आउने प्रश्न हो यो। यसमा जलाधार प्लस र जलचक्र प्रणाली, अन्य वस्तु सेवा तथा लाभको पनि पर्छ यसमा एक्स्ट्रा, यो प्लस जलाधार र जलचक्र प्रणाली र अन्य वस्तु तथा सेवा तथा लाभ भनेर वातावरणीय सेवामा पर्छ। त्यो चाहिँ सबै याद गर्नुपर्छ। अर्को छ 10 नम्बरमा, सार्वजनिक सूचना प्रकाशन गरी राष्ट्रिय वनको पुरै वा केही भाग निश्चित समयका लागि प्रवेश निषेध कसले घोषणा गर्न सक्छ? ए डिभिजन वन अधिकृत, बी वन मन्त्री, सी प्रमुख जिल्ला अधिकारी, डी स्थानीय निकाय प्रमुख। यसको एन्सर हो ए डिभिजन वन अधिकृत। यो तपाईँहरूको धेरै जस्तो उसमा चाहिँ डिभिजन वन अधिकृतको रोल छ, धेरै रोल छ। के गरी तपाईँहरूलाई कतै कन्फ्युज भयो, कुनै आएन भने चाहिँ के लगाउने भनेर चाहिँ दुविधामा हुनुभयो भने चाहिँ कहिलेकाहीँ चाहिँ यतिकै डिभिजन वन अधिकृत हानिदिनु भए पनि हुन्छ, केही गरी कन्फ्युज भएको खण्डमा। धेरै जस्तोमा डिभिजन वन अधिकृतै हुन्छ। त्यस्तै 11 नम्बरमा छ, सामुदायिक वनको कुल आम्दानीको कति प्रतिशत रकम वनको विकास, संरक्षण र व्यवस्थापनको लागि खर्च गर्नुपर्दछ? ए 10%, बी 25%, सी 50%, डी 100%। यसको एन्सर हो बी 25%। अनि 12 नम्बरमा अर्को प्रश्न छ, साझेदारी वनमा कसको साझेदारीमा वनको व्यवस्थापन हुने गर्दछ? साझेदारी वनमा कसको साझेदारीमा वनको व्यवस्थापन हुने गर्दछ? स्थानीय तह र उपभोक्ता समूह, स्थानीय तह र डिभिजन वन कार्यालय, स्थानीय तह डिभिजन वन कार्यालय र उपभोक्ता समूह, कुनै पनि होइन। यो स्थानीय तह, डिभिजन वन कार्यालय र उपभोक्ता समूह यसको एन्सर। यो प्रदेशको चाहिँ वन हेर्ने मन्त्रालयले चाहिँ डिभिजन वन कार्यालय डिभिजन वन अधिकृतको सिफारिसमा यो साझेदारी वनको चाहिँ उ गर्न सक्छ है त। साझेदारी वनमा कसको स्थानीय तह, डिभिजन वन कार्यालय र उपभोक्ता समूह। अर्को छ 13 नम्बरमा, वन ऐन 2076 अनुसार हैसियत बिग्रिएको वन भन्नाले कति प्रतिशत भन्दा कम छत्र घनत्व क्राउन कभरेज भएको वन भन्ने बुझिन्छ? 5%, 10%, 20%, 50%। यसको एन्सर हो 20% भन्दा कम छत्र घनत्व क्राउन कभरेज भएकोलाई हैसियत बिग्रिएको वन भनेर भन्ने प्रावधान राखिएको छ। अर्को छ 14 नम्बरमा, कबुलियती वन कुन निकायले कुनै स्थापित सङ्गठित संस्थालाई उपलब्ध गराउन सक्छ? कुन निकायले कबुलियती वन? डिभिजन वन अधिकृत, डिभिजन वन प्रमुख, प्रमुख जिल्ला अधिकारी, नेपाल सरकार। यसको एन्सर हो 14 नम्बरको एन्सर डी नेपाल सरकार। यो दिने कसले भयो? नेपाल सरकारले। अब के गरी चाहिँ यो कबुलियती वन फिर्ता लिने भनेको चाहिँ डिभिजन वन अधिकृतले लिन सक्छ है त। त्यो चाहिँ उसको शर्त अनुसार कार्य भएन भने फिर्ता लिनुपर्दा डिभिजन वन अधिकृत, दिने नेपाल सरकार। 15 नम्बरमा छ, बेवारिसे काठको स्वामित्व कुन निकायको हुन्छ? बेवारिसे काठको स्वामित्व कुन निकायको हुन्छ? ए डिभिजन वन कार्यालय, बी स्थानीय निकाय, सी उपभोक्ता समूह, डी प्रदेश सरकार। यो बेवारिसे काठको स्वामित्व प्रदेश सरकार। अनि अर्को छ 16 नम्बरमा, सशस्त्र वन रक्षक सम्बन्धी व्यवस्था वन ऐन 2076 को कति परिच्छेदमा गरिएको छ? अब तपाईँहरू वन रक्षकको तयारी गर्दै हुनुहुन्छ, यो प्रश्न पनि इम्पोर्टेन्ट हुन्छ। सशस्त्र वन रक्षक सम्बन्धी व्यवस्था वन ऐन 2076 को कति परिच्छेदमा व्यवस्था गरिएको छ? 12, 13, 14, 15। यसको आन्सर हो परिच्छेद 14। 17 नम्बरमा छ, राष्ट्रिय वन फडानी गरेमा कुन सजाय हुन्छ? तलका मध्ये कुन सजाय हुन्छ फडानी गरेमा? ए 5 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै, बी 3 वर्षसम्म कैद वा 60 लाख 60,000 सम्म जरिवाना वा दुवै, सी 1 वर्षसम्म कैद वा 1 लाखसम्म जरिवाना वा दुवै, डी 10 वर्षसम्म कैद वा 1 लाखसम्म जरिवाना वा दुवै। यो पनि अलि इम्पोर्टेन्ट हुन्छ। यो प्रश्नहरू त्यहाँ विभिन्न सजायको पनि व्यवस्था पनि गरेको छ। अब त्यसलाई अर्को भिडियोमा ल्याउला मैले। अब त्यसमा सबै प्रश्नहरू एउटै सम्बन्धी राख्ने कुरो पनि भएन। 5 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै, यसको एन्सर ए नम्बर। अनि यो 3 लाखसम्म 3 वर्ष कैद, 3 वर्षसम्म कैद वा 60,000 रुपियाँसम्म जरिवाना चाहिँ आगजनी गरेमा है त। यो पनि इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ आगजनी गरेमा है त, यो आगजनी गरेमा, यो फडानी गरेमा। अर्को छ 18 नम्बरमा सडी गली जाने वा सडी गली जाने वन पैदावारको लिलामी कसले गर्न सक्दछ? डिभिजन वन अधिकृत, वन मन्त्री, प्रमुख जिल्ला अधिकारी, स्थानीय निकाय प्रमुख। सडी गली जानेको डिभिजन वन अधिकृत, मुद्दा हेर्ने अधिकारीको अनुमतिमा है त। हेर्ने उनले डिभिजन वन अधिकृतले लिलामी गर्न सक्छ मुद्दा हेर्ने अधिकारीको अनुमतिमा। 19 नम्बरमा छ, निम्नमध्ये कुन वनको व्यवस्था नेपालमा रहेको छैन? निम्नमध्ये कुन वनको व्यवस्था नेपालमा रहेको छैन? धार्मिक वन, सहरी वन, ग्रामीण वन, निजी वन। नेपालको वन ऐनले चाहिँ ग्रामीण वनको चाहिँ व्यवस्था गरेको छैन है, अरू वनको चाहिँ गरेको छ, ग्रामीण वन भनेर छैन। अनि 20 नम्बरमा छ, सहरी वनको विकास तथा व्यवस्थापन कुन निकायले गर्दछ? ए डिभिजन वन कार्यालय, बी स्थानीय निकाय, सी उपभोक्ता समूह, डी प्रदेश सरकार। सहरी वनको विकास तथा व्यवस्थापन स्थानीय निकाय। अब अर्को छ 21 नम्बरमा, वन ऐन 2076 अनुसार उपभोक्ता समूहको दर्ता कुन निकायमा गर्नुपर्दछ? डिभिजन वन कार्यालय, स्थानीय निकाय, प्रदेश वन मन्त्रालय, कुनै पनि होइन। उपभोक्ता समूहको दर्ता डिभिजन वन कार्यालयमा गर्नुपर्दछ। एन्सर ए डिभिजन वन कार्यालय। त्यस्तै अर्को 22 नम्बरमा छ, वन ऐन 2076 अनुसार वनभित्र खनिज पदार्थ भए नभएको अनुसन्धान गर्नु परेमा अनुमति कसको अनुमति सरी कसले अनुमति दिन्छ? अनुसन्धान गर्नुपर्ने भएमा अनुमति कोबाट लिनुपर्छ? ए डिभिजन वन कार्यालय, बी स्थानीय निकाय, सी प्रदेशको वन हेर्ने मन्त्रालय, डी कुनै पनि होइन। यसको एन्सर हो सी प्रदेशको वन हेर्ने मन्त्रालय। 23मा छ, वन ऐन 2076 अनुसार निषेधित वन क्षेत्रभित्र बाख्रा प्रवेश गराएमा प्रति बाख्राको लागि कति जरिवाना लाग्दछ? भेडा र बाख्रा भनेर दुईटा छ, मैले अब यहाँ बाख्रा मात्र राखेँ। भेडा र बाख्रा 50 रुपियाँदेखि 500 रुपियाँसम्म ए, बीमा 500 रुपियाँदेखि 600 रुपियाँसम्म, सी 500 रुपियाँदेखि 1000 रुपियाँसम्म, डी कुनै पनि होइन। यसको एन्सर हो ए 50 रुपियाँदेखि 500 रुपियाँसम्म प्रति है, प्रति बाख्रा। अनि त्यस्तै हात्ती भयो भने 1000देखि 5000सम्म, हात्ती चाहिँ छिरायो भने, घरपालुवा हात्ती छिरायो भने 1000देखि 5000सम्म। र अन्य चौपाया चाहिँ यो भेडा र बाख्राको लागि एउटा, यो 1000देखि 5000सम्म, अन्य चौपायाको लागि चाहिँ 100देखि 1000 रुपियाँसम्म प्रति जरिवाना हुन्छ भनेर वन ऐनले व्यवस्था गरेको छ। अर्को छ, वन उपभोक्ता समूहले आफ्नो समुदाय वनमा गर्न नहुने कार्य के हुन्? सुकुम्बासीलाई बसाल्न जङ्गल फडाने, राजनीतिक पीडितलाई जङ्गल क्षेत्रमा बाँड्न, आफू खुसी वन पैदावार कटान गरी बेच्न, माथिका सबै। यो अप्सन हेर्ने बित्तिकै थाहा हुन्छ यसलाई। यसको एन्सर कुनै पनि गर्नु हुँदैन, माथिका सबै। अर्को छ, वन विकास कोषमा दिएका मध्ये कुन क्षेत्रबाट प्राप्त रकम रहने प्रावधान छ? वन विकास कोषमा दिएका मध्ये कुन क्षेत्रबाट प्राप्त रकम रहने प्रावधान छ? नेपाल सरकारबाट, प्रदेश सरकारबाट, व्यक्तिगतबाट, माथिका सबै। यसको एन्सर हो घ माथिका सबै। हवस् त साथीहरू, आजको लागि हाम्रो वन ऐन सम्बन्धी भिडियो यहीँ समाप्त भएको छ। अब अर्को भिडियो वन नियमावली सम्बन्धी हुनेछ। यदि तपाईँहरू यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ र अन्य यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते। तपाईँहरूको आफ्नै लोकसेवा चौतारी। Good bye.